पसिना आउनु सामान्यतया रोग मानिँदैन, स्वास्थ्यको एउटा राम्रो सूचक मानिन्छ। शरीरमा गर्मीमा पसिना आउनु, जाडोमा कम हुनु फिजियोलोजिकली चिज हो। तर केही साथीहरू, केही बिरामीहरू चाहिँ धेरै पटक कम्प्लेन गर्नुहुन्छ कि मलाई अत्याधिक पसिना आउँछ, एकैचोटि पसिना आउँछ, किन होला? जानिराखौँ अलिकति बढी पसिना आउने कारणहरू। सर्वप्रथम त तपाईँले सोच्नु पर्यो कि तपाईँलाई कुनै दीर्घ रोग छ कि छैन। जस्तो मधुमेहहरूमा सुगर घट्यो भने बढी पसिना आउन सक्छ, मधुमेह रोगको आफ्नै पार्टमा पनि अलि बढी पसिना आउन सक्छ। तर सुगर घटेर पसिना आयो भने चाहिँ चर्को पसिना एकैचोटि भिज्ने गरी र मुटु भड्किने र थर्र काम्ने हुन सक्छ। दोस्रो थाइरोइड, थाइरोइड हर्मोन लोमा होइन हाईमा चाहिँ एकदम पसिना आउने, मुटु भड्किने, डर लाग्ने, निन्द्रा नपर्ने हुन सक्छ। त्यस्तै महिनावारी बन्द भएको केही समयपछि 45देखि 50 वर्षको उमेरको वरिपरि महिलाहरूमा पोस्ट मेनोपौज अथवा पेरोमेनोपौज लक्षणको रूपमा चर्को पसिना आउन सक्छ। कहिलेकाहीँ मुख्य गरी अनुहारको भागमा छाती गरुङ्गो भएर पसिना धेरै आयो भने कहिलेकाहीँ यो हार्ट एट्याकको सङ्केत हुन सक्छ अथवा मुटुमा लोड परेको सङ्केत हुन सक्छ। त्यस्तै तपाईँ अल्कोहल अथवा अन्य कुनै चिज प्रयोग गर्नुहुन्थ्यो, तपाईँ छोड्नुभयो भने रक्सी छुटेको व्यक्तिहरूमा त्यस्तो हुन सक्छ। केही औषधिहरूको एलर्जीले त्यस्तो गर्न सक्छ, दबाईले पनि गर्न सक्छ। कहिलेकाहीँ क्यान्सर र दीर्घ रोगहरूको पनि सङ्केत हुन सक्छ।